ओके, स्वागत छ साथीहरू ज्ञान ज्योति युट्युब च्यानलमा तपाईहरुलाई। मैले आज चाहिँ एउटा विशेष भिडियो लिएर आएको छु। यो जति पनि हाम्रो साथीहरू हुनुहुन्छ नि, यो 2083 मा चाहिँ नेपाल आर्मीको सैन्य पदमा जुन दरखास्त दिएर चाहिँ बेरिङ पास गरेर चाहिँ फिजिकल टेस्टको लागि तयार हुने साथीहरूको लागि विशेष रहनेछ यो भिडियो चाहिँ। जति पनि फिजिकलमा पुग्ने साथीहरूले चाहिँ एकदम ध्यान दिएर हेर्नु होला साथीहरू। अहिले चाहिँ नेपाल आर्मीमा चाहिँ फिजिकल टेस्ट सम्बन्धी चाहिँ एउटा नयाँ अपडेट आएको छ हैन। त्यो नयाँ अपडेट पनि म हजुरहरूलाई जानकारी गराउँछु र कति चाहिँ हामीले हान्यौँ भने चाहिँ यता लिखितलाई राम्रो गर्छ र कसरी चाहिँ पछि लिखितमा नाम आउँछ, फिजिकलले के कति हेल्प गर्छ भन्ने कुरा नि म सम्पूर्ण जानकारी गराउँछु र कसरी चाहिँ हामीले फिजिकल टेस्टलाई चाहिँ पास गर्न सकिन्छ भन्ने कुरालाई नि म यहाँ तपाईँहरूलाई सरसर्ती म ज्ञान दिन्छु हैन। हामीले चाहिँ के गर्यौँ भने चाहिँ एकदम बेस्ट दिन सकिन्छ, कसरी चाहिँ हामीले बेस्ट रिजल्ट लिन सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई सिकाउँछु नि साथीहरू। हामीले चाहिँ फिजिकलमा राम्रो गऱ्यौँ भने पछि उता लिखितमा लोकसेवाले नाम निकालेपछि नि यता फिजिकलको मार्कले चाहिँ हजुरहरूलाई चाहिँ एकदम सपोर्ट गर्छ क्या, कति नम्बर ल्यायो भने चाहिँ कसरी चाहिँ तान्छ भन्ने कुरा नि म लास्टमा तपाईँहरूलाई बताउँछु नि साथीहरू। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। र म अब तपाईँहरूलाई चाहिँ नयाँ अपडेट भएको नियम सम्बन्धी चाहिँ म जानकारी गराउन जान्छु सरसर्ती हैन। ल टपिकतिर जाउँ साथीहरू। शारीरिक परीक्षा 2083 पुरुषको हकतर्फ चाहिँ हैन, पुरुषतर्फ चाहिँ के के हुन्छ भनेर म यहाँ सरसर्ती भन्छु तपाईँहरूलाई हैन। सिटअप हुन्छ हाम्रो चाहिँ तपाईँको टोटल भनेको 27 पटक सोभन्दा माथि भनेको हुन्छ हैन। तपाईँले 27 पटक गर्नुभयो भने चाहिँ एक्सलेन्ट आउनुहुन्छ साथीहरू। र 22देखि 26सम्म गर्नुभयो भने चाहिँ तपाईँ गुडमा आउनुहुन्छ भनेको उत्तम साथीहरू। 22 ठ्याक्कै गरिनुहुन्छ, 22देखि तपाईँ 25 मात्रै हान्नुभयो भने तपाईँ उत्तममा आउनुहुन्छ हैन। र अर्को 17देखि 21 पटक हान्नुभयो भने चाहिँ तपाईँको यो चाहिँ पास मात्रै हुनुहुन्छ साथीहरू। यो चाहिँ अहिलेको नयाँ नियम अनुसार बनाएको हो साथीहरू हैन। अर्को पुसअपतर्फ चाहिँ तपाईँले 17 पटकै हो र 21, अनि उत्तममा चाहिँ 22 26 र अति उत्तममा एक्सलेन्टमा 27 भनेको तपाईँहरूको लागि यो सिटअप र पुसअप चाहिँ बराबर हुने भयो नि त। अब चिनअपतर्फ साथीहरू हैन, चिनअप चाहिँ 7देखि 9 पटक हान्नुभयो भने तपाईँ पास हुनुहुन्छ, 10देखि 12 पटक हान्नुभयो भने गुड हुनुहुन्छ र 12भन्दा माथि 13 पटक कटाउनु भयो भने चाहिँ तपाईँ एक्सलेन्ट हुनुहुन्छ साथीहरू हैन। अब यो 300 मिटर दौड एकदम गाह्रो दौड भनेको चाहिँ यो सर्ट दौड हो हैन। 48 सेकेन्डदेखि 52 सेकेन्डसम्म तपाईँले पास गर्नुभयो हैन। अनि 43देखि 47 सेकेन्डभित्र हान्नुभयो भने तपाईँ गुडमा आउनुभयो र 42 सेकेन्डभित्र हान्नुभयो भने चाहिँ तपाईँ एक्सलेन्टमा छिर्नुहुन्छ साथीहरू। अनि अर्को रहेको छ हाम्रो 2 माइल दौड। 2 माइल दौड भनेको चाहिँ तपाईँको चाहिँ 12 मिनट 31 सेकेन्डदेखि 13 मिनट 30 सेकेन्डभित्र आउनुभयो भने तपाईँ पास हुनुहुन्छ होइन साथीहरू। 11 मिनट 31 सेकेन्डदेखि 12 मिनट 30 सेकेन्डभन्दा अगाडि आउनुभयो भने तपाईँहरू गुड हुनुहुन्छ र 11 मिनट 30 सेकेन्डभित्र चाहिँ तपाईँहरूले हान्नुभयो भने एक्सलेन्ट हुनुहुन्छ साथीहरू। यो तपाईँ हाम्रो 2 माइलतर्फ होइन साथीहरू। अब हामी महिलातर्फ जाउँ है त साथीहरू। सिटअप चाहिँ हामीले 12देखि 15 पटक हान्यौँ भने चाहिँ तपाईँहरू पास हुनुहुन्छ। 16देखि 19 पटक हान्नुभयो भने चाहिँ तपाईँहरू गुड हुनुहुन्छ र 20 पटक कटाउनु भयो भने चाहिँ तपाईँहरू एक्सलेन्ट हुनुहुन्छ है त साथीहरू महिलातर्फ यो चाहिँ। र अर्को पुसअप चाहिँ तपाईँहरू 10 पटक हान्नुभयो भने चाहिँ पास हुनुभयो, 10भन्दा माथि 13सम्म हान्नु भने पास हुनुभयो र 14 पटकभन्दा माथि 17 पटकसम्म हान्नुभयो भने तपाईँहरू गुड हुनुभयो र 18 पटक कटाउनु भयो भने चाहिँ तपाईँहरू एक्सलेन्ट हुनुभयो साथीहरू। यो चाहिँ महिलाको है त। यो पुरुषको चाहिँ एउटै थियो सिटअप र पुसअप भने महिलाको चाहिँ फरक फरक छ है साथीहरू, यहाँ ध्यान दिनु होला। र अनि अर्को चिनअपतर्फ चाहिँ महिलाको चाहिँ 5देखि 7 पटक हान्नु भने तपाईँहरू पास हुनुहुन्छ साथीहरू। 5 पटक चाहिँ हान्नै पर्यो है, चिनअप हान्न चाहिँ महिलालाई अलिक गाह्रो हुन्छ हाम्रो महिला साथीहरूलाई, तपाईँहरूले नआत्तिकन हान्नु होला। र 8देखि 10 पटक हान्नुभयो भने चाहिँ तपाईँ गुड हुनुहुन्छ र 11भन्दा माथि हान्नुभयो भने चाहिँ तपाईँहरू एक्सलेन्ट हुनुहुन्छ है त साथीहरू। र अनि अर्को महिलालाई यो 300 मिटर दौड पनि अलिक गाह्रै हुन्छ है त साथीहरू। तपाईँहरू 51 सेकेन्डदेखि 55 सेकेन्डभित्र आउनुभयो भने तपाईँहरू पास हुनुभयो। अनि 46 सेकेन्डदेखि 50 सेकेन्डसम्म आउनुभयो भने तपाईँहरू गुड हुनुभयो र 45 सेकेन्डभित्र आउनुभयो भने तपाईँहरू एक्सलेन्ट हुनुहुन्छ है त साथीहरू। र 2 माइल दौड महिलातर्फ है त, 2 माइल दौड 14 मिनट 1 सेकेन्डदेखि 15 मिनटभित्र आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ पास हुनुहुन्छ साथीहरू। र 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटभित्र आउनुभयो भने तपाईँहरू गुड हुनुहुन्छ र 13 मिनटभित्र आउनुभयो भने चाहिँ तपाईँहरू एक्सलेन्ट हुनुहुन्छ है साथीहरू। र यहाँ ध्यान दिनु होला तपाईँहरूले, मेन कुरा के हो भनेर भन्नुहुन्छ भने हामीले साथीहरू यो इक्जाममा चाहिँ हाम्रो यो एकदम इम्पोर्टेन्ट नम्बर हो। तपाईँको चाहिँ यो लिखितमा चाहिँ तपाईँहरूले अब जति पनि ल्याउनुहुन्छ होइन, 40 कटाएपछि लोकसेवाले नाम निकालिदिन्छ भने तपाईँहरूलाई धेरै हेल्प गर्ने नम्बर भनेको चाहिँ हाम्रो यो फिजिकल परीक्षाको मार्क हो साथीहरू होइन। तपाईँहरूले एकदम केयरफुल भएर चाहिँ फिजिकल टेस्टमा जानु होला साथीहरू। अनि हाम्रो साथीहरू चाहिँ के गर्नुहुन्छ भने मैले देखेको चाहिँ अहिलेसम्म हाम्रो चिनअप छ नि साथीहरू, चिनअप चाहिँ हान्न नसक्ने देखिरहेको हुन्छु मैले होइन। अनि अर्को यो सिटअपतर्फ पनि हाम्रो महिला साथीहरू चाहिँ अलिक कमजोरी भएको, विक हो कि जस्तो देखिरहेको छु मैले। सिटअपतर्फ मेरो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हजुरहरूले अलिक एक हप्ता जति चाहिँ मजाले प्र्याक्टिस गरेर जानु होला र मजाले बिहान बेलुका दौडिनु होला होइन। हामीलाई यो सर्ट रनिङ हान्न नि अलिक गाह्रै हुन्छ, लङ रनिङ हान्न नि गाह्रै हुन्छ साथीहरू। त्यही भएर इक्जाम दिन जानुभन्दा अगाडि एकदम धेरै पानी खाने, टन्न पानी खाने, पानी चाहिँ एकदम खाने होइन। पानी खायो भने हामी ढलिँदैन साथीहरू, नत्र ढल्ने चान्स बेसी हुन्छ। र हामीले सकेसम्म सबै परीक्षामा एक्सलेन्ट ल्याउने कोसिस गर्ने साथीहरू होइन। हामी जति एक्सलेन्ट हान्यौँ नि त्यति हामीलाई राम्रो हो। पछि हाम्रो चाहिँ लास्ट फाइनल रिजल्ट बन्ने बेला चाहिँ एकदम यो फिजिकलको नम्बर एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। तपाईँको इन्टरभ्यूको मार्कभन्दा नि यो फिजिकलको मार्क चाहिँ सैन्य भर्ना छनौटको लागि चाहिँ एकदम इम्पोर्टेन्ट मार्क हो साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ एकदम ध्यान दिनु होला है साथीहरू। त्यही भएर फिजिकललाई चाहिँ तपाईँहरूले कमजोरी रूपमा चाहिँ नहेर्नु होला साथीहरू होइन। र मैले तपाईँलाई यति कुरा जानकारी दिँदाखेरि तपाईँले नबुझेको कुरा भए चाहिँ कमेन्ट गर्नु होला, म फेरि त्यो सम्बन्धी भिडियो बनाएर तपाईँलाई बुझाउने कोसिस गर्छु होइन साथीहरू। र भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नि नभुल्नु होला होइन साथीहरू। मैले चाहिँ अब तपाईँहरूको लागि चाहिँ कन्टिन्यू भिडियो हाल्ने कोसिस गर्ने छु साथीहरू। र तपाईँहरूको यो चाहिँ अब म लिखितको लागि पनि एकदम सपोर्ट गर्नको लागि लिखितको लागि नि म भिडियो बनाउँछु होइन साथीहरू। अहिले चाहिँ तपाईँहरूले फिजिकलको लागि तयारी गर्नु होला होइन। एकदम फिजिकल राम्रो भइसकेपछि हामी लिखितमा जानेछौँ। तपाईँहरूलाई म अर्को भिडियोमा हाम्रो नेपाली सेनाको सिलेबस पाठ्यक्रम सम्बन्धी भिडियो लिएर आउँछु र कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि साथीहरूले कमेन्ट गर्नु होला है साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर राख्नु होला साथीहरू। यस्तै जानकारीमूलक भिडियोहरू आउँछ तपाईँहरूलाई। च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्ने र आफ्नो साथीहरूलाई पनि जो जो सैन्य तयारी गर्दै हुनुहुन्छ उहाँ साथीहरूलाई तपाईँहरूले सेयर गरेर सहयोग गरिदिनु होला है त साथीहरू।